हजुर हजुर हजुर। जाने चाहिँ को? ए ल आउनु आमा आउनु।
किन गएर उठाइरहने त? काम पाउँदैन।
मलाई त गर्दैन, मलाई त छ साथी तर गर्दैन।
ओहो
बिस्तारै बिस्तारै हो त्यहाँ।
हो त्यही चढ्नु हो, त्यही टेकेर हो आनन्दले।
लडिहाल्छ नि त्यसो गऱ्यो भने।
खुट्टा उचाल्न
उचाल्न कहाँ सक्छ त्यो त डल्ली मान्छे, त्यसमाथि खुट्टा दुखा।
ए
पख्नु भाइ, मेरो साथी स्कुटरको
ल बिस्तार। ए
कहाँ राखेँ होला है मैले? कहाँ राखेँ कहाँ राखेँ?
स्कुटरमा भुसारेको छैन।
छैन खै छोड्नु। 1 किलो चाहिन्छ किन भन्नु न, आधा किलो त कुखुराको मासु त भुट्दै सिद्धिन्छ।
गोलभेडा मरु, आलु मरु,
ल ल जाम जाम।
धेरै लफडा सहनुभन्दा अलिकति लफडा के अरे सहनु गाह्रो हो क्या, किन क्या सजिलो हो।
हजुर हजुर। हो ठिकै हो।
अब यसले हामीलाई अलिकति छुन साथ हामी त के होला होइन, सुनै न यसको हावाले पनि हामी उठ्छ।
हो
यत्रो गाडीलाई ओभरट्याक गर्नु
हो यत्रो गाडी त यो बाटोमा हिँड्नै दिने होइन के?
हिँड्दैन। अब इन्डियामा भयो भने गाडी ठुलो गाडी अलग अलग हिँड्ने बाटो छ नि।
यो इन्डियामा भयो त हो त, यो त ट्राफिकले समातिहाल्छ इन्डियातिर।
अब यहाँ कहाँ छ? अब यहाँ कहाँ छ? ठुलो गाडी नै हिँड्छ, यहीँबाट रेल पनि हिँड्छ, लक्सन पनि हिँड्छ, गाडा पनि हिँड्छ।
अनि हिँड्छ मान्छे पनि यहीँबाट हिँड्छ।
पहिला त बाबु रिक्सा थियो धेरै।
यो त होइन
पहिला पहिला रिक्सा धेरै थियो, मोटरसाइकल थोरै थियो।
है।
रिक्सा धेरै थियो, 10 रुपियाँ 20 रुपियाँ दियो भने 20 रुपियाँ पनि चाहिँदैन, 10 5 रुपियाँमा कहाँ कहाँ पुऱ्याइदिन्छ।
तपाईँहरूले सबै त्यो भोग्नु भयो होइन आमा?
पहिला त रिक्सा धेरै थियो, मोटरसाइकल एउटै दुईवटा थियो।
हो
मोटरसाइकल भएको मान्छे धेरै धनी, अहिले कार भएको जस्तो हो।
हो है।
अहिले कार भएको मान्छे नि धनी भन्ने, अहिले त फेरि लक्सन गाडी, लक्सन गाडी पनि धनी होइन, अहिले त प्लेन भएको रे।
प्लेन अहिले त प्लेन भएको हो है।
प्लेन भएको मात्रै धनी।
पहिला त्यस्तो थियो काठमाडौँ, अहिले कस्तो भयो है?
पहिला त यस्तो साइकल अनि रिक्सा धेरै थियो है, ट्याक्सी र मोटरसाइकल थोरै थियो।
आमा पहिलेको राम्रो कि अहिलेको राम्रो यो काठमाडौँ अहिले नेपाल?
ए पहिलाको राम्रो, पहिलाको राम्रो।
पहिलेको राम्रो है आमा?
महेन्द्रको पालाको, महेन्द्रको पालामा सबै नियममा हिँड्न पर्ने भयो।
हजुर हो, यस्तो धुलो धुवा थिएन है।
धुलो धुवा हटाइहाल्ने, अनि त्यहाँबाट त नियममा हिँड्न पर्ने हो।
हो त,
यतिका मान्छेहरू आएको पनि थिएन।
हो त नि,
गाउँलेहरू गाउँ फर्का भनेर भन्ने गीतै बनाएको थियो है, गाउँमै विकास गरेर बस भन्ने।
हो त नि, हो
विदेश जानलाई कसैलाई दिएको थिएन।
हो त। अहिले त
पढेर नाम निकाल्यो भने मात्रै पढाइको लागि एउटा दुईवटा पठाउँथ्यो होइन, पढाइको लागि नाम निकाल्यो भने मात्रै।
हो त, हजुर। अहिले त सरकारले नै लोन दिन्छ अरे विदेश जा भनेर।
कुकुर बिरालो संसार विदेश गयो, अनि गाउँघर सबै छोडेर सिङ्गो उमार्यो।
हो
अनि सबैजना यहाँ दुईजना भने पनि एकजना भने पनि किन्ने, सके ढलन नसके टच घर बनाउने, टच घर नै नभयो भने बल्खु इँटाको बनाउने, यहीँ बस्ने।
हो त, हो त नि, हो
बल्खु इँटा भए पनि त्यो छोरीदेखि बुहारी, बुहारीदेखि नातिनी सुटपाट लाएर सबै डानस पानस गरेर हिँड्ने। अनि अहिले त सबै अत्याचार, पाप बढ्छ पाप बढ्छ भने कहाँबाट
हो हो आमा, हो सही कुरा बोल्नुभयो।
त्यही भएर लेखदेखि बेसी बेसीदेखि तराईको मान्छे यहीँ छ।
यहीँ छ, यहीँ छ, यहीँ छ, वहीँ वहीँ मान्छे हुन्।
पाप जहाँ धेरै छ वहीँ
हो त नि,
अब फेरि अझ त्योभन्दा पनि ठुलो भन्छ होला अझ यहाँ पाहाडतिर आउँदैन, किनभने नि पाहाडतिर मान्छे छैन, पापै छैन है।
अझ आउँछ आउँछ। हो त,
जहाँ मान्छे धेरै छ उहाँ पाप धेरै छ, जहाँ पाप धेरै छ त्यहाँ आओ बढ्छ।
हो हो त आमा, हो। आमा पहिलेदेखि यतै हो कि घर कतातिर हो? पहाडतिर? हजुरको घर पहिलेदेखि यही हो?
यहीँ हो।
ए
हामी त असनतिर थियो, अनि मेरो घर त अनि अहिले त नेपाल चारमा बनाएको छु।
हजुर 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 हजुर।
यहाँ मेरो छोरी बस्थ्यो, अहिले छोरी छ नि, अहिले उसले काम पऱ्यो भएर जानु लागेको छ
ए हजुर हजुर। ए ए ए
अफिसतिर। अनि
छोरीले आफ्नो घर छोडेर अन्तै लोकेसन हानिदिनु भएछ है फेरि।
उसलाई त्यो अर्कै अड्डा अफिसको टेन्सन छ क्या, वकिल भेट्ने टेन्सन छ, त्यो उसको दिमागै आउट भएर।
ए अघि स्कुटीको चाबी माग्ने हजुरको छोरी? ए
अहिले त्यो के अरे तान्ने छोरी हो, उसकै स्कुटरमा गएको हो, उसले लिएर आउँथ्यो, उसलाई त्यहाँ काम पऱ्यो अड्डा।
हजुर हजुर। ए हजुर हजुर। आमा सिधै जाऊँ कि यता जाऊँ?
खोइ पुल सानो पुल आयो, होइन होइन हिँड हिँड,
कता जाने सानो पुल अझै अगाडि हो, भन्नुहोस् है त।
ल ल किन नभन्नु। यस्तो यहाँ त सिङ्गो नर्क घाटी हो यो त, अहिले पो सहर बन्यो।
ए हेर्नुहोस् त, यो त पहिला जङ्गल जस्तो थियो होला है, यो नर्कटै मात्रै है सब।
नर्कट नर्कट डाँका चोर लुग्ने मान्छे काटेर फ्याँक्ने, एउटा दुइटाको मात्रै अलिकति खेती गरेर खान्थ्यो, खेती गर्न आउन नि डर मर्दो हुन्थ्यो क्या।
हो हो त नि है, चोरहरूको डाँकाहरूको डर।
म त त्यो चाहिँ लुग्ने ठाउँ हो नर्कट घारी।
हजुर
अहिलेको मान्छे बढ्यो, अनि सडक त्यही हो, जति तन्काएर लगे पनि गाडी बढेर आयो।
हो,
त्यो भएर
अहिले यस्तो आमाले देख्दा देख्दै हेर्दा हेर्दै काठमाडौँ यस्तो भयो है।
अहिले झन् चोर डाँका लुच्चाहरू
अहिले त झन्, पहिले त राति म चोरी गर्थेँ होला आमा, अहिले त दिउँसै चोरी गर्छन् कि।
यहाँबाट देब्रेपट्टि
ए तलबाट? ए
पुलिस चौकी टोखाको भनेपछि त्यही हो क्या।
ए
अनि यो छोरी चाहिँ यहाँ फ्ल्याट लिएर बसेको छ, त्यो भएर
हजुर हजुर। यो आमा यो ग्रान्डीको बिल्डिङ हो यो?
हो। ग्यारेन्टीको अस्पतालको होइन, अस्पताल बेग्लै हो, यो साउमा
हजुर हजुर। यहीँसम्म हो नि?
यता यता सिधै जाने, सिधै त्यो खोलिदिन्छ, खोलिदियो।
कता सिधा? सिधै यो जानिदिन्छ? ल खोल्नु खोल्नु जाने हामी त।
उनीहरूले के थाहा खोल्न बस्छ, यता जाने, यताबाट फेरि अर्को
यता आमासँग रमाइलो लाग्यो मलाई त, यो बाइक चलाएर आएको जस्तो पनि लागेन।
एकदम चिनेको भएर क्या, न त आज झमेलामा पर्थ्यो नि,
कुराकानी गर्दै आइयो, रमाइलो भयो जस।
झमेलामा पर्थ्यो नि बाटो नचिनेहरू, आँधीको भरमा हिँड्छन् मोटरसाइकलमा अटोमा, त्यसको दिमाग खराब भयो।
हो त, हो त नि। हेर्नुहोस् त हजुरको छोरीको लोकेसन कहाँ छ कहाँ चाहिँ, यी वहीँ छ गल्फुटारमा चाहिँ,
अन्त गोल्फटार भन्ने यहाँ हो, बाँसबारी।
बाँसबारी।
बाँसबारीमा उहाँ पहिला त हामीले हेर्दा हेर्दा बाँसबारी फाँडेको हो नि त।
हजुर
त्यो नानथान जानु पऱ्यो भने बाँसबारीमा छ नि, दुईवटा बाँस यस्तो जोडेको थियो, त्यहाँ अन्धकार थियो।
हजुर हजुर।
अहिले आर्मीको क्याम्प बनिएको छ नि, अनि त्यहाँ त चोर लाग्थ्यो, काठ काट्न आउँथ्यो अरे क्या गहनाको।
ए ए है, अच्छा, डनर है।
पहिलाको मान्छेसँग पैसा त कहाँ हुन्छ, गहना अलिअलि हुन्छ, कान काट्छ।
ल ल आमा धन्यवाद हजुरलाई है। ल लगाइदियो, लोकेसन मिस्टेक भएको रहेछ है, तर आमालाई चाहिँ बाटो थाहा रहेछ, साह्रै रमाइलो आमा हुनु रहेछ, आफै लिएर आउनुभयो। यहाँ टोखा ग्रान्डीतिरको लोकेसन चाहिँ उहाँ हानिदिनु भएको रहेछ क्या, गल्फुटार। त्यही भएर ल आमासँगको रमाइलो कुराकानी हेर्नु होला है, साह्रै रमाइलो आमा आउनु रहेछ। सबै पहिलेदेखि कि भन्नाले अब जमानादेखि यो एरिया त रे के भन्छ नर्कट मात्रै थियो अरे यो एरियामा, दुई चारजनाले खेती गर्ने अरे, सबै यो जङ्गल मात्रै थियो अरे क्या। ल हेर्नु होला, म यो भिडियो चाहिँ आमाको लागि मात्रै बनाउँछु है, एउटा भिडियो जति बन्छ बन्छ।